आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको एक वर्ष भयो। 2079 साल चैत्र 5 गते निर्वाचन भइसकेपछि हामीले विश्वविद्यालयका नीतिगत, संरचनागत, यसका पाठ्यक्रमगत र शैक्षिक मुद्दाहरूमा लामो समयसम्म हामीले विभिन्न प्रयासहरू गऱ्यौँ र विभिन्न उपलब्धिहरू पनि हात पारेका छौँ। ती सबै उपलब्धिहरूको बारेमा पनि आज हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। तपाईँहरू मार्फत सबै विद्यार्थी साथीहरूलाई, देशैभरिका सबै स्ववियुका साथीहरू, अन्य विद्यार्थीहरू, सबै आङ्गिक सम्बन्धन प्राप्त क्याम्पसका साथीहरू र अभिभावकहरूलाई पनि जानकारी गराउन चाहन्छौँ र हामीले गरेका प्रयासहरू कहाँ कहाँ विफल भए र विश्वविद्यालयका यी थुप्रै बहसका विषयहरूमा विश्वविद्यालयको चुरो जरो चाहिँ कहाँ अड्किएर बसेको छ भन्ने विषयमा हामी तपाईँहरूलाई आज जानकारी गराउनका लागि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको एक वर्षमा स्ववियुको एक वर्ष भनेर हामीले आज पत्रकार सम्मेलन आयोजना गरेका हौँ। तपाईँहरूलाई स्वागत गर्दै म यसको प्रारम्भ गर्न चाहन्छु। स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन विश्वविद्यालयको ऐनमा व्यवस्था गरिएको विद्यार्थीहरूको साझा संस्था तथा विश्वविद्यालयको आधिकारिक एक अङ्ग हो। विद्यार्थीको हक हितको संरक्षण एवं सम्वर्धन गर्दै विद्यार्थीको बौद्धिक, चारित्रिक तथा रचनात्मक सिप विकासका लागि विभिन्न क्रियाकलाप गर्ने लगायत पठन पाठनको वातावरण सिर्जना गर्दै विश्वविद्यालय क्याम्पसको संस्थागत विकासका लागि विद्यार्थीको प्रतिनिधिमूलक भूमिकाले स्ववियुको परिकल्पना गरिएको हो। करिब 15 वर्षसम्म स्ववियु निर्वाचन नहुँदा विद्यार्थी आन्दोलन, विद्यार्थीका सवालहरू ओझेलमा परेको बेला 2079 साल चैत्र 5 गते सम्पन्न स्ववियु निर्वाचनले पूर्ण विद्यार्थीहरूको मुद्दालाई सम्बोधन गर्ने गरी स्थापित गर्दै नेतृत्व विकासमा टेवा पुर्याउँदै आएको छ। र त्रिभुवन विश्वविद्यालय क्याम्पस किर्तिपुरमा म श्यामराज ओझा को नेतृत्वमा 21 सदस्यीय स्ववियु समिति छ। लामो समयसम्म निर्वाचन हुन नसकेको स्ववियुको कुनै रेकर्ड, अफिस, फाइल या कुनै पनि आधिकारिक सूचनाहरू नभएको बेला स्ववियुसँग विभिन्न विभागहरूले, निकायहरूले सहकार्य गर्ने काम पनि बिर्सिसकेको एकदम कठिन परिस्थितिमा हाम्रो स्ववियु समिति आयो र यस अवसरमा सबै विद्यार्थी साथीहरूले, प्राध्यापक, कर्मचारी, अभिभावक, पत्रकार तथा आम शिक्षा प्रेमी सबै महानुभावहरूले हामीलाई सहयोग गरेर स्ववियुको महत्त्वपूर्ण विद्यार्थी आन्दोलनको महत्त्व र विद्यार्थीले उजागर गर्ने आवाजको बारेमा हामीलाई सहयोग गर्नुभयो। यसका लागि सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र म ढिला नगरिकन तपाईँहरूलाई हामीले एक वर्षसम्म के के एचिभमेन्टहरू टार्गेट गरेका एचिभमेन्टहरू प्राप्त गऱ्यौँ र अब हामी के एचिभमेन्टहरूलाई टार्गेट बनाएर अगाडि बढिरहेका छौँ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हामीले पुस्तकालयको विषयमा सर्वप्रथम म तपाईँहरूलाई पुस्तकालयको बारेमा जानकारी गराउन चाहन्छु। त्रिभुवन विश्वविद्यालयको लाइब्रेरी 10 to 4 open हुने अवस्थामा हामीले त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीलाई अहिले 24 घन्टा खुला राखेका छौँ। त्यहाँ पठन कक्ष 24 घन्टा खुला हुन्छ भने शनिबार 10 देखि 5 बजेसम्म त्रिभुवन विश्वविद्यालयको लाइब्रेरी प्रयोग गर्न मिल्ने गरी हामीले यसको 24 घन्टा लाइब्रेरी र 10 देखि 5 शनिबारलाई गरेर हामीले यो लाइब्रेरीलाई सञ्चालन गर्न ल्याएका छौँ। र यो हाम्रो आन्दोलन पश्चात निरन्तर 11 दिनको आन्दोलन पश्चातको उपलब्धि हो र अब हामीले फेरि यसलाई 24 घन्टा सातै दिन शनिबार पनि 24 घन्टा खुल्ने गरी पठन कक्ष र रिडिङ मटेरियल्सहरू पनि प्राप्त हुने गरी हामीले यसलाई व्यवस्थित गर्ने हाम्रो योजनाभित्र छ। हामी यसका लागि पहल गर्नेछौँ। सबै विभागमा पुस्तकालयहरूमा पुस्तकहरू उपलब्ध थिएनन्, सबै ठाउँमा हामीले खबरदारी गर्दै पुस्तकहरू पनि उपलब्ध गर्न लगाएका छौँ र त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय अहिले देशैभरिका सबै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसका साथीहरूले अनलाइनबाट केन्द्रीय पुस्तकालयको एक्सेसमा पाउने अवस्था भएको छ सजिलो रूपमा। र त्यो सँगै हामीले अर्को होस्टेलमा हामीले त्रिभुवन विश्वविद्यालयको होस्टेल, बोइज होस्टेल, छात्रावास 2072 सालको भूकम्प आएपछि ख र ख ब्लक पूर्ण रूपमा जीर्ण बन्यो। क र घ ब्लक पनि, क ग र घ ब्लक पनि एकदमै नाजुक अवस्थामा पुगिसकेको अवस्थामा त्रिभुवन विश्वविद्यालयको बोइज होस्टेलमा अहिले रङ रोगन रिनोभेट यसको पुनर्निर्माण गरेर अहिले यस 40 लाख लागतमा यो फेरि विद्यार्थी बस्न योग्य बनेको छ। यसै गरी त्यसको बाउन्ड्री तारबार बनाउने काम भएको छ। गर्ल्स होस्टेलमा हाम्रो 80 जना जति गर्ल्स साथीहरू बस्न पाउने गरी बनाएको त्रिभुवन विश्वविद्यालयको एउटा भवन सेवा आयोगले ओगटेर बसेको थियो। हामीले त्यसलाई पनि सेवा आयोगलाई त्यहाँबाट बाहिर निकालेर हामीले त्यसलाई पनि गर्ल्स होस्टेल बनाउने प्रक्रिया सुरु गरेका छौँ र काम सुरु भएको छ। त्यो सँगै अहिले त्रिभुवन विश्वविद्यालयमा योभन्दा अगाडि लामो समयदेखि विश्वविद्यालय स्थापना भएदेखि त्रिभुवन विश्वविद्यालयको एउटा ठुलो समस्या के थियो भने त्यहाँ धेरै पुराना मान्छेहरू पनि, इलिगल मान्छेहरू, गैर विद्यार्थीहरू पनि बस्ने समस्या थियो। त्यसको निराकरणका लागि हामीले यसपटकदेखि अनलाइन फर्म सुरु गरेका छौँ। त्यो फर्म आज नै त्यो फर्म सुरु हुन्छ र त्यसपछि त्यसमा विद्यार्थी साथीहरूले जसले अनलाइनबाट फर्म भरे त्यो लिगल विद्यार्थी मात्रै बस्न पाउने हुन्छ र विश्वविद्यालयको छात्रावास पूर्ण रूपमा लिगल बन्छ, गैर विद्यार्थी बस्ने समस्याको पनि समाधान हुन्छ। र यसै गरी अबको हाम्रो टार्गेट भनेको त्रिभुवन विश्वविद्यालयको ईश्वरी कान्ति छात्रावास र छात्रावास दुइटैलाई अब पूर्ण रूपमा व्यवस्थित भइसकेको अवस्थामा, पानीको व्यवस्था हामीले गरिसकेको अवस्थामा अब हाम्रो टार्गेट भनेको कम्तीमा पनि त्रिभुवन विश्वविद्यालयका पढ्ने साथीहरू 60% जति विद्यार्थीहरूले विश्वविद्यालयको होस्टेलमै बसेर पढ्न पाउने गरी त्यसका लागि हामी ठुलो एउटा बिल्डिङ बनाएर अर्को छात्रावास निर्माण गर्नका लागि ठुलो दीर्घकालीन पहल गर्ने हामीले एउटा टार्गेट लिएका छौँ। र यसै गरी हामीले सामाजिक कार्य अन्तर्गत पनि अहिलेको 2080 साल कार्तिक 17 गतेको जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा विद्यार्थीको हैसियतले हामीले सक्ने र विद्यार्थीको तर्फबाट देशलाई दुखेको बेला, जाजरकोटलाई रुकुमलाई दुखेको बेला जानुपर्छ भनेर हामीले सोभियुको कोषबाट नै 3 लाख रुपियाँ बाट राहत सामग्रीहरू खरिद गरेर त्यही स्पटमा पुगेर हामीले सहयोग गरेर आयौँ। अब यसै गरी हामीले सामाजिक कार्य अन्तर्गत नै त्रिभुवन विश्वविद्यालयको यो सारा कम्पाउन्डमा total garbage management system develop गर्दैछौँ। यो यसको वरिपरि हामीले त्यो टोटल ग्यार्बेज म्यानेजमेन्ट सिस्टम अन्तर्गत जसले फोहोर गर्छ त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने हामीले मेकानिजम बनाएको छौँ। त्यसको बारेमा म तपाईँहरूलाई अहिले जानकारी गराउँछु। त्यसै गरी खेलकुद अन्तर्गत हामीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा पढ्ने साथीहरूलाई त्रिभुवन क्रिकेट मैदानमा, अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 50% डिस्काउन्टमा त्यहाँ क्रिकेट अवलोकन गर्न पाउने गरी सहमति लागू गराएका छौँ। त्यसै गरी अन्तर्विभागीय तथा अन्तर क्याम्पस स्तरका विभिन्न खेलकुद प्रतियोगिताहरूमा हाम्रा साथीहरूलाई सहभागी गराउन समन्वय, सहयोग र सहकार्य गरेका छौँ। यसै गरी अब हाम्रो अर्को टार्गेट खेलकुद अन्तर्गत हामीले अब एक वर्षभित्र फेरि एउटा नीतिगत निर्णय पनि खेलकुदका लागि गर्दैछौँ। राष्ट्रिय स्तरका खेलकुद खेलाडी साथीहरूका लागि त्रिभुवन विश्वविद्यालयमा अहिले सेमेस्टर सिस्टम लागू भएपछि अनिवार्य रूपमा 80% विद्यार्थी कक्षा कोठामा हुनुपर्छ, तर राष्ट्रिय स्तरका खेलाडीहरूलाई 80% भाइबल यो जस्टिफाएबल हुँदैन। त्यसकारण उहाँहरूलाई 50% मात्रै एटेन्डेन्स भए पनि राष्ट्रिय स्तरका खेलाडीहरूले परीक्षा दिन पाउनुपर्छ भनेर हामी नीतिगत रूपमा नै यसलाई निर्णय गराउने टार्गेट गरेका छौँ। यसै गरी हामीले टियुको स्पोर्ट्स विक, एउटा टियु फेस्टिभल आयोजना गर्छौँ र त्योभित्र हामीले स्पोर्ट्स विक आयोजना गर्ने हामीले योजना बनाएका छौँ। यसै गरी क्याफ्टेरिया त्रिभुवन विश्वविद्यालयमा पछिल्लो समय निर्वाचन नभएका कारणले, सोभियुको निर्वाचन नभएका कारणले यहाँका क्याफ्टेरियाहरूले मनोमानी ढङ्गले शुल्क पनि असुल्ने, त्यसको गुणस्तर पनि मेन्टेन नगर्ने र नयाँ क्याफ्टेरियाहरू पनि इस्टाब्लिस हुन नसकेको परिप्रेक्ष्यमा अहिले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइसकेपछि हामीले त्रिभुवन विश्वविद्यालयको सिनेटमा पहल गरेर अहिले त्रिभुवन विश्वविद्यालयमा एउटा नयाँ भवन निर्माणका लागि प्रक्रिया सुरु भएको छ। त्यसको सोइल टेस्टदेखि लिएर त्यसको निर्माण कार्य सुरु भएको छ र हामी क्यान्टिनलाई पूर्ण रूपमा एक वर्षभित्र सुचारू गर्ने टार्गेटमा हिँडेका छौँ। र यो अहिले भएका क्यान्टिनहरूको गुणस्तर मापन हामीले गऱ्यौँ अनि अब प्रत्येक समयमा 3-3 महिनाको डिफरेन्सेसमा हामीले त्यसको गुणस्तर मापन गर्ने र विद्यार्थी साथीहरूलाई स्वस्थ खाजा खाने वातावरण हामीले सिर्जना गर्नेछौँ। त्यसै गरी हामीले स्वास्थ्य तथा वातावरण अन्तर्गत त्रिवि शिक्षण अस्पतालमा 90% डिस्काउन्ट दिने व्यवस्था भए पनि विद्यार्थी साथीहरूलाई शनिबारका दिन बिरामी हुँदा, मानव एपेन्डिक्स हुँदा विद्यार्थी साथीहरूलाई कुनै एउटा अप्ठ्यारो गाह्रो या शनिबारकै दिन ऊ बिरामी हुँदा उसले सिफारिस नपाइकन डिस्काउन्ट पाउने अवस्था थिएन। त्यसकारण हामीले यसपटक टिचिङ हस्पिटलको प्रशासनसँग कुरा गरेर विद्यार्थीले आइडी कार्ड देखाएकै भरमा मात्रै पनि उसले 90% डिस्काउन्टको सुविधा लिन पाउने बनाएका छौँ। र अब हामी केही समयपछि विश्वविद्यालयमा क्युआर स्क्यानवाला आइडी कार्ड बनाउँछौँ र त्यसलाई पूर्ण कार्यान्वयनको पक्षमा लान्छौँ। त्यसै गरी यो घडी भवन, हामी बसिरहेको भवनको अगाडिको परिसर ल्यान्डस्केपिङ भइरहेको छ, यसलाई थप व्यवस्थित पार्क बनाउने हाम्रो योजना छ। यसै गरी विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर हामीले विश्वविद्यालयका परिसरहरूमा मेन्टेनेन्स लगायतका विभिन्न एक्टिभिटिजहरू पनि सुरु गरेका छौँ। र यसै गरी त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय परिसरभित्र एउटा उपचार केन्द्र छ।
त्यहाँ चाहिँ हामीले ECG र एक्सरे मेसिनहरू पनि उपलब्ध गराउने टार्गेट लिएर अगाडि बढेका छौँ। यसैगरी विश्वविद्यालय क्याम्पसमा हामीले डेन्टल शिविर आयोजना गरेका थियौँ, सरसफाइ अभियानहरू, विभिन्न सरसफाइ अभियानहरूमा सहकार्य गरेका थियौँ। यसैगरी बिक्री भण्डार अगाडि एउटा सार्वजनिक शौचालय निर्माण गर्न त्यहाँ धेरै लामो समयसम्म विद्यार्थी टियु गेटदेखि तिनकुने पुगुन्जेलसम्मलाई कहीँ कतै सार्वजनिक शौचालय नरहेको अवस्थामा त्यो बिचको ठाउँमा एउटा सार्वजनिक शौचालय चाहिन्छ भनेर बिक्री भण्डारको अगाडिनिर एउटा सार्वजनिक शौचालय पनि नयाँ निर्माण गर्न लगाएका छौँ। यसै गरी हामीले खानेपानीको विषयमा सबै विभागहरूमा तातो चिसो पानीको वाटर भेन्डिङ मेसिनहरू राख्न लगाएका छौँ। यसै गरी घडी भवन अगाडि रहेको त्यो वाटर ATM पनि सुचारू गरेका छौँ। यसै गरी त्रिवी भित्र निशुल्क पानीको व्यवस्था गरेका छौँ। यसका लागि हामीले खास त्रिभुवन विश्वविद्यालयको जग्गा प्रयोग गरेर बसिरहेको खानेपानी बोर्डलाई सम्झौता गर्न लगाएर त्रिभुवन विश्वविद्यालयको सबै विभागदेखि निकायहरूसम्म सबै ठाउँमा जति पानी लाग्छ त्यसलाई निशुल्क बनाउने गरी अहिले हामीले व्यवस्था गर्नका लागि दबाब दियौँ र त्यसलाई प्रयोग गर्ने त्यसलाई प्रयोगमा ल्याएका छौँ। त्यो सँगै हामीले सबै विभागहरूमा तातो चिसो पानी मात्रै होइन, सेनेटरी प्याड भेन्डिङ केही किन्न सक्ने विभागहरूले मेसिन पनि किनेका छन् र किन्न नसक्ने विभागहरूले, थोरै विद्यार्थी भएका विभागहरूले सेनेटरी प्याड भेन्डिङ मेसिन नराखेका खण्डमा सेनेटरी प्याड चाहिँ उपलब्ध गराउने गर्नुभएको छ प्रशासनबाट, त्यो हामीले लागू गराएका छौँ। यसै गरी सुरक्षाको विषयमा त्रिभुवन विश्वविद्यालय सबैभन्दा ओपन स्पेसेसमा पर्छ। यो लोकलहरू पनि आउने, यहाँ सबै गाईबस्तु चरण पनि देखिने, धेरै तपाईँहरूले सुन्नुभयो होला चितुवाहरूको पनि आवत जावत हुने ठाउँ हो। तर यसपटक हामीले यो सुरक्षाको दृष्टिकोणले संवेदनशील भयो भनेर यहाँ साँझ बिहान लाइट नहुने समस्या थियो। यसपटक लाइटिङका लागि एउटा प्रोजेक्ट बनेको छ, त्यसमा काम सुरु भएको छ। अब विश्वविद्यालयभरि सबै बाटोघाटोमा सबै ठाउँमा लाइटिङ हुन्छ। त्यो सँगै त्रिभुवन विश्वविद्यालयमा आपराधिक क्रियाकलाप भएको पनि समेत थाहा हुने अवस्था थिएन। हामीले त्रिभुवन विश्वविद्यालयमा CCTV camera, तपाईँले त्रिभुवन विश्वविद्यालयको मेन गेट प्रवेश गरेर तिनकुने पुगेसम्म र त्यहाँदेखि साइन्स डिपार्टमेन्ट उता प्रिन्सिपल अफिस म्यानेजमेन्टको डिन कार्यालय नपुगेसम्म तपाईँहरू CCTV क्यामेराको सर्वेलेन्समा हुनुहुन्छ, सुपरिवेक्षणमा हुनुहुन्छ। त्यसैले हामीले CCTV camera पनि जडान गरेका छौँ र त्यो सँगै अघि मैले टोटल गार्बेज म्यानेजमेन्ट सिस्टमको डेभलप भनेका थियौँ र हामी अब विश्वविद्यालयको प्रमिसेसमा यदि कसैले फोहोर गर्ने भयो भने त्यसलाई हामीले CCTVबाट ट्र्याक गरेर कारवाहीको दायरामा ल्याउने योजना बनाएर प्रशासनसँग हामी पहल गर्ने तयारीमा छौँ। यसै गरी त्रिभुवन विश्वविद्यालयमा सुरक्षा गार्डहरूको सङ्ख्या थप्नका लागि पहल गरेका छौँ। त्रिवी परिसरमा सबै ठाउँमा लाइटहरूको उचित व्यवस्थापनका लागि पहल गरेर गर्ल्स होस्टेल अगाडि एकदमै धेरै समस्या थियो, त्यहाँ चाहिँ हामीले लाइटहरू जडान समेत गरिसकेका छौँ। यसै गरी यसको त्रिभुवन विश्वविद्यालयको सम्पत्ति संरक्षण अहिले तपाईँहरूले सबै देशैभरिका आम शिक्षाप्रेमी, विद्यार्थी, अभिभावक तथा गण्यमान्य व्यक्तिहरूलाई चिन्ताको विषय बनेको भनेको त्रिभुवन विश्वविद्यालयको सम्पत्ति संरक्षण या जग्गा संरक्षण हो। अहिले हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पश्चात विश्वविद्यालयको जग्गा सम्पत्ति संरक्षण गरिनुपर्दछ, यसका भौतिक संरचनाहरूको पनि संरक्षण गरिनुपर्दछ, यसको जग्गा पनि संरक्षण गरिनुपर्दछ भनेर लामो समयदेखि आवाज उठायौँ। त्यसै क्रममा विश्वविद्यालयको 24 रोपनी जग्गा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले बिना सम्झौता प्रयोग गर्दै आएको थियो। त्यो बिना सम्झौता प्रयोग गर्दै आएको खानेपानी बोर्डको त्यो जग्गालाई हामीले निश्चित समयावधि तोकी विश्वविद्यालयलाई दैनिक 3 लाख लिटर निशुल्क पानी उपलब्ध गराउने सम्झौता गराएका छौँ। र त्यसै गरी काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले विश्वविद्यालयलाई वार्षिक 6 लाख रुपैयाँ मर्मत सम्भारका लागि भनेर दिने भएको छ। बागमती किनारको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले प्रयोग गर्दै आइरहेको जग्गा 3 वर्षभित्र फिर्ता गर्ने सहमति सम्झौता पनि भएको छ। यसै गरी विश्वविद्यालयको गाडीको दुरुपयोग रोक्नका लागि हामीले त्रिभुवन विश्वविद्यालयका सबै गाडीहरूमा स्टिकर अनिवार्य गरेका छौँ। यी सबै विषयहरू हामीले लामो समयसम्म बोल्दै आए तापनि कार्यान्वयन भएका थिएनन्। जब आधिकारिक स्ववियुको निर्वाचन भयो त्यसपछि हामीले यी सबै मुद्दाहरूलाई स्थापित गरेका छौँ र विश्वविद्यालयको सम्पत्ति संरक्षणमा हामीले विशेष पहल गरेका छौँ। त्यो सँगै त्रिवीको पूर्ण कम्पाउन्डिङका लागि पहल गर्ने हाम्रो योजना छ र हामीले पटक पटक यो आवाज उठाइरहेका छौँ र यसलाई पूर्ण रूपमा कम्पाउन्डिङका लागि हामी विश्वविद्यालयसँग जोरदार लागिरहेका छौँ। हाम्रो प्रयास जारी छ। यसै गरी ल्याबोरेटरी माविले प्रयोग गरिरहेको 113 रोपनी, राधास्वामी सत्सङ्घले प्रयोग गरिरहेको 15 रोपनी, गणतन्त्र स्मारकले प्रयोग गरिरहेको 60 रोपनी, बीपी प्लानेटोरियमले प्रयोग गरिरहेको 150 रोपनी, आयुर्वेद अनुसन्धान केन्द्रले प्रयोग गरिरहेको 30 रोपनी, बागवानी केन्द्रले प्रयोग गरिरहेको 281 रोपनी, आँखा अस्पतालले प्रयोग गरिरहेको 10 रोपनी, लायन्स क्लब बल्खु स्थित टाटा सुमोको पार्किङ प्रयोग गरिरहेको, त्रिवीको जग्गा भोग चलन गरिरहेको, साथै अतिक्रमण भएको हुनाले यसलाई रोकी आफ्नो स्वामित्वमा ल्याउनका लागि आवश्यक पहल कदमी हामीले गर्ने योजना बनाएका छौँ। र स्ववियु भवन हाल त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरूका लागि कुनै एउटा भवन नभएका कारण 15 वर्षसम्म स्ववियु निर्वाचन पनि भएन र कुनै रेकर्ड पनि प्राप्त नभएको, कुनै एउटा कोठा आएर पहिलो दिन बैठक बस्नका लागि कोठा समेत उपलब्ध नभएको दुखद परिप्रेक्ष्यमा हामीले स्ववियुको पहिलो निर्णयबाट भवन निर्माण गर्ने निर्णय गरे बमोजिम भवन निर्माणका लागि डिपिआर तयार गरी बोलपत्र आह्वान समेत गरिसकेका छौँ। यसै गरी अतिरिक्त क्रियाकलाप अन्तर्गत भानु जयन्तीको अवसरमा खुल्ला कविता प्रतियोगिता गरेर सम्पन्न गरायौँ। हरितालिका तीज विशेष मौलिक तीज गीत प्रतियोगिता सम्पन्न गरेका छौँ। त्रिवीले आयोजना गरेका उपकुलपति खेलकुद प्रतियोगितामा सहभागिता लगायत विभिन्न अन्तर विभाग तथा अन्तर क्याम्पस प्रतियोगितामा सहभागिता जनाएका छौँ। यसै गरी अब हामीले त्रिभुवन विश्वविद्यालयको एउटा नेगेटिभ मार्केटिङ भइरहेको अवस्थामा विश्वविद्यालयको गुड ब्रिफिङ र यसप्रति पोजिटिभ भाइब सिर्जना गर्नका लागि टियु फेस्टिभल आयोजना गर्ने हामीले योजना बनाएका छौँ। यसै गरी त्रिभुवन विश्वविद्यालयलाई अब यो आइटीको युगमा डिजिटलाइजेसनमा लानुपर्दछ भनेर परीक्षा नियन्त्रण कार्यालयले दिने सबै सेवा सुविधाहरूको अनलाइनबाट सुरुवात गरिनुपर्दछ, अनलाइनबाट सेवा दिनुपर्दछ भनेर अनलाइन सिस्टमको सुरुवात गराएका छौँ र यसलाई 8 महिनाभित्र कम्प्लिट अटोमेसन डिजिटलाइजेसन सिस्टममा लाने हामीले विश्वविद्यालयलाई प्रतिबद्धता जनाउन लगाएका छौँ। यसको कार्यान्वयनका लागि निरन्तर हामी खबरदारी गरिरहेका छौँ। विभागहरूबाट विद्यार्थीहरूले प्राप्त गर्ने सबै सूचनाहरू वेबसाइटमा सबै पेजहरूमा राख्न लगाएका छौँ। यसै गरी विद्यार्थीहरूको छात्रवृत्तिलाई पनि अनलाइनबाटै पब्लिस गर्नुपर्ने हामीले माग राखेका छौँ। र यो सँगै क्यालेन्डर विश्वविद्यालयको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको अहिलेको क्यालेन्डरको कार्यान्वयन र क्यालेन्डर निर्माण हो। स्वतन्त्र विद्यार्थी युनियनले पुस 11 गतेदेखि निरन्तर रूपमा आन्दोलन गरेर विश्वविद्यालयको आफ्नो क्यालेन्डर निर्माणका लागि लामो समयसम्म दबाब दिइसके पश्चात सबै डिन कार्यालय र परीक्षा नियन्त्रण कार्यालयले छुट्टा छुट्टै क्यालेन्डर प्रकाशन गरेका छन्। तर क्यालेन्डरमा परीक्षाफल प्रकाशन हुने मिति नतोकिएका कारणले हामीले क्यालेन्डरलाई स्वीकार गरेका छैनौँ र अब त्रिभुवन विश्वविद्यालयको क्यालेन्डर पूर्ण रूपमा परीक्षाफल प्रकाशन हुने मिति तोकेर पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि हामी निरन्तर खबरदारी गर्नेछौँ। यसैगरी उपकुलपति नियुक्ति प्रक्रियामा आंशिक हाम्रो उपलब्धि प्राप्त गरेका छौँ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति रङ्गका आधारमा, राजनीतिक भेदका आधारमा या कुनै एउटा व्यक्तिको कुलपतिको नजिक भएका आधारमा छनौट हुने जुन प्रक्रिया थियो त्यसलाई ब्रेकडाउन गर्नका लागि हामीले लामो समयसम्म आवाज उठाउँदै आयौँ र पुस 11 गतेदेखि निरन्तर रूपमा आन्दोलन गरे पश्चात कुलपतिज्यूले खुल्ला आह्वान गरेपछि यसपटक त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटमा कम्तीमा मान्छेलाई निवेदन लिएर मन्त्रालयसम्म जाने बनायौँ र यसको कम्प्लिट विश्वसनीय मापदण्ड नबनाएसम्म र विश्वविद्यालयको उपकुलपति लगायत रेक्टर, रजिस्ट्रार, डिन, डाइरेक्टर, क्याम्पसका प्रमुखहरू, विभागीय प्रमुखहरू र प्रशासनका शाखाका प्रमुखहरू नियुक्तिका निश्चित मापदण्डहरू बनाएर विश्वविद्यालयलाई खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयका जिम्मेवारी प्रदान गर्ने एउटा मेकानिजम बनाउनका लागि हामी निरन्तर पहल कदमी र खबरदारी गर्नेछौँ। यसैगरी विश्वविद्यालयको थेसिस राइटिङ र प्लेजियरिजम टेस्टको बारेमा ठुलो समस्या भोगिरहेका बेला विद्यार्थीहरूलाई प्लेजरिजम टेस्ट गर्नमा कम्तीमा पनि दुई पटकसम्म टेस्ट गर्दा निशुल्क गर्ने नीतिगत निर्णय गराउन सफल भएका छौँ। यसैगरी विद्यार्थीको थेसिस लामो समयसम्म थेसिसको भाइभा नहुने समस्या जुन थियो त्यसको अन्त्यका लागि विद्यार्थीले थेसिस सबमिट गरेको एक हप्तामै विद्यार्थीलाई थेसिसको भाइभा गराउनु पर्ने अहिले विश्वविद्यालयभरि हामीले दबाब दिएर त्यो कार्यान्वयन पनि गराएका छौँ। त्यसकारणले अब हामीले यी थुप्रै विषयहरूमा लामो समयसम्म आन्दोलन, पहल कदमी, छलफलहरू गऱ्यौँ र बीचमा हामीले त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइसके पश्चात सबै विभागहरूसँग, निकायहरूसँग समन्वयकारी भूमिका पनि खेलेका छौँ। बटम अप अप्रोचमा विद्यार्थीहरूका प्रतिनिधि सिआरसँग सोभ्यू, त्यसपछि विभागीय प्रमुखसँग सोभ्यू, त्यसपछि डिनहरूसँग, डाइरेक्टरहरूसँग, डिन डाइरेक्टरसँग सोभ्यू, त्यसपछि रिसर्च सेन्टरका प्रमुखसँग सोभ्यू, त्यसपछि विश्वविद्यालयका सबै पदाधिकारीसँग सोभ्यू गरेर विभिन्न चरणमा छलफलहरू चलाएर त्यहीँ भेटिएका समस्याहरूको तत्काल समाधान गर्न समन्वयकारी भूमिका समेत हामीले खेलेका छौँ। र यी सबै समस्या समाधानका पक्षहरूमा हामी बोलिरहँदा पनि हामीले अब केही अरू गर्नुपर्ने टार्गेट्सहरू हामीले मिट नगर्न सकेका कुराहरू पनि मैले अघि जानकारी गराएँ र अब केही शैक्षिक योजनाहरू हामी अब केही कार्यक्रमहरू पनि छिट्टै गर्दैछौँ। ती कार्यक्रमहरूलाई विस्तृत रूपमा हामीले त्रिभुवन विश्वविद्यालयको क्यालेन्डर प्रकाशन, सोभ्यूको क्यालेन्डर प्रकाशन गरेपछि यस वर्षको अन्तिममा हामीले क्यालेन्डर प्रकाशन गर्छौँ। त्यसपछि हाम्रा सबै एक्टिभिटिजहरू डिटेलमा त्यसै क्यालेन्डरमा आउँछन्। तर त्योभन्दा अगाडि हाम्रा केही योजनाहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। शिक्षक विद्यार्थी अध्ययन अनुसन्धानलाई प्रोत्साहन गर्नका लागि teacher of the year, creative student of the year र रिसर्चर अफ the year भनेर हामीले पुरस्कारले सम्मान गर्ने योजना बनाएका छौँ। विश्वविद्यालयका विद्यार्थी प्राध्यापकलाई teacher of the year, creative student of the year र रिसर्चर अफ the year भनेर पुरस्कारले सम्मान गर्दै अध्ययन अनुसन्धानलाई प्रोत्साहन गर्ने हाम्रो योजना छ। यसैगरी हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पश्चात अघि भने अफिस थिएन, रेकर्ड थिएन, फाइल थिएन, आइडिया थिएन, एज र इन्फर्मेसनको ग्याप भइसकेको अवस्थामा हामीले लामो समय भोगेका यी सबै चुनौतीहरूलाई फेस गर्नलाई अब अझै सहज होस् भनेर हामीले एउटा एडभाइजरी बोर्ड, एउटा लुज फोरम जस्तो निर्माण गर्नेछौँ र एडभाइजरी बोर्डमा देश विदेशमा अध्ययन अध्यापन गराइराख्नुभएका, पढिराख्नुभएका विद्यार्थी तथा प्राध्यापकहरूसँग र विज्ञहरूसँग, शिक्षा जगतमा काम गरिसकेका व्यक्तिहरूसँग हामीले एउटा एडभाइजरी बोर्ड अफ TUFSU भनेर निर्माण गर्नेछौँ र लुज फोरम मार्फत हामीले आइडियाहरू पनि जेनेरेट गरेर अगाडि बढ्नेछौँ। यसैगरी अन्तर्विभागीय तथा अन्तर्विश्वविद्यालय टिचर स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामका साथै अहिले एक विश्वविद्यालयको विद्यार्थी अर्को विश्वविद्यालयमा जाँदा क्रेडिट ट्रान्सफर नभएर धेरै विद्यार्थी साथीहरू मार्कामा परिरहेको परिप्रेक्ष्यमा अब क्रेडिट ट्रान्सफरका लागि पनि नीतिगत रूपमै निर्णय गराउनका लागि हामी पहल कदमी गर्ने हामीले योजना बनाएका छौँ। यसैगरी स्कलरसिप्सहरूको लागि फन्डहरू जेनेरेट गर्नका लागि कर्पोरेट हाउसहरूसँग सहकार्य गरी धेरै विद्यार्थीहरूलाई स्कलरसिप दिलाउन पहल कदमी गर्नेछौँ। अहिले पछिल्लो समयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएका कारणले धेरै ठाउँहरूमा विश्वविद्यालयको स्पष्ट नीति हुँदाहुँदै पनि स्कलरसिपहरूलाई लुकाइएको थियो, लामो समयसम्म दिइएको थिएन। सोभ्यू आइसकेपछि हामीले निरन्तर रूपमा सबै विभागमा अन टाइम स्कलरसिप दिन लागेका छौँ र अहिले अब फेरि हामी त्यो विश्वविद्यालयको नीतिभन्दा बाहिर रहेर कर्पोरेट हाउसहरूसँग सहकार्य गरेर सकेको ठाउँमा हामीहरूले स्कलरसिप हामीले जेनेरेट गर्ने प्रयास गरिरहेका छौँ। यसैगरी स्कलरसिपपछि हामी टियुको स्टुडेन्ट फेस्टिभल आयोजना गर्ने योजना बनाएका छौँ। अघि मैले अतिरिक्त क्रियाकलापमा भने जस्तै त्रिभुवन विश्वविद्यालयको एउटा टियु फेस्टिभल बन्छ। त्यो फेस्टिभलभित्र विद्यार्थीहरूका बहस हुन्छन्, प्राध्यापकका बहस हुन्छन्, देशको शैक्षिक आर्थिक अवस्थामा बहस हुन्छ, साहित्यमा बहस हुन्छ, देशका राजनीतिक परिवेशहरूमा बहस पनि हुन्छन्, आइडिया इन्क्युबेसन सेन्टरहरू पनि यहाँ आउँछन्, कर्पोरेट हाउसहरू पनि आउँछन्, विद्यार्थी जब प्लेसमेन्ट फेयर पनि त्यो भित्रै हुन्छ र विभिन्न नयाँ आइडियाहरूलाई पनि प्रमोट गर्ने गरी हामीले त्रिभुवन त्यो भित्रै स्पोर्ट्स पनि राखेर त्रिभुवन विश्वविद्यालयमा हामीले टियु स्टुडेन्ट फेस्टिभल आयोजना गर्दैछौँ र जसले विश्वविद्यालयप्रति बढेको नकारात्मकता घटाउँदै विश्वविद्यालयप्रति सबैको सकारात्मक धारणाको सञ्चार गराउने विश्वास हामीले लिएका छौँ। यसैगरी छिट्टै एउटा बहस डबली चिन्तन चौतारी निर्माण गर्नेछौँ। विश्वविद्यालय बहसबाट बाहिर रहेको दुःखद परिप्रेक्ष्यमा सोभ्यू आइसकेपछि हामीले विभिन्न बहसहरूलाई इन्करेज गऱ्यौँ, हौसला दियौँ र बहसहरू जेनेरेट गर्नमा सहयोग गऱ्यौँ। तर अझै हामीलाई कुनै एउटा ओपन स्पेसमा एउटा डबली निर्माण गरेर विश्वविद्यालयभन्दा बाहिरका सबै समसामयिक विषयहरूमा बहस गर्ने एउटा चौतारी चाहिएको छ। त्यसकारण अब सोभ्यूले सार्वजनिक आह्वान गरेर या आफ्नो सोर्स जेनेरेट गर्ने वेजहरू खोजेर एउटा छुट्टै बहस डबली चिन्तन चौतारी निर्माण गर्ने योजना समेत बनाएको छ। यसैगरी सिनास, रिकास, सेडा, सेरिट लगायतका यी चारवटा विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू अनुसन्धानमुखी हुन नसकेको अवस्थामा अहिले हामीले विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूको भौतिक संरचनालाई पहिला सरसफा र मानिस बस्न अयोग्य बनिसकेका ठाउँहरूमा फर्निचर गर्नका लागि सबै ठाउँमा आह्वान गरेर त्यो कार्यहरू अगाडि बढिरहेको परिप्रेक्ष्यमा अब यसको आत्मा जागृत गराउनका लागि सरकारसँग, शिक्षा मन्त्रालयसँग र विश्वविद्यालयसँग विशेष अनुरोध गर्ने र अनुसन्धान केन्द्रहरूलाई विद्यार्थीमुखी र अनुसन्धानमुखी बनाउनका लागि पहल गर्ने योजना बनाएका छौँ। यसैगरी कम्तीमा 10 जना विद्यार्थी साथीहरूलाई सोभ्यूकै फन्डबाट मिनी रिसर्च फन्डिङ गर्ने हाम्रो योजना छ। 10 जना त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा पढ्ने साथीहरूलाई मिनी रिसर्च फन्ड बनाउँछौँ। यसका लागि एउटा हामीले मापदण्ड निर्धारण गर्छौँ र विद्यार्थी साथीहरूलाई जानकारी गराउँछौँ। रिसर्चबाट विश्वविद्यालय विद्यार्थी प्राध्यापकहरू बाहिर भइरहेको अवस्थामा, फन्डिङको अभाव भइरहेको अवस्थामा स्वतन्त्र विद्यार्थी युनियनले आफ्नै फन्डबाट 10 विद्यार्थीलाई मिनी रिसर्च फन्ड गर्ने योजना बनाएको छ। यसैगरी विश्वविद्यालयमा यहीँ अगाडिनिर विश्वविद्यालयभित्र विश्वविद्यालयको केन्द्रीय विभाग हुने र सरकारी कोर्स हुने, अलि पर गइसक्यो भने विश्वविद्यालयको प्राइभेट प्रोग्राम हुने, विश्वविद्यालयभित्रै केही विद्यार्थीहरूले एमबिए सरकारी कोर्स पढ्ने, केही विद्यार्थीहरूले एमबिए प्राइभेट कोर्स पढ्ने, यो विभेदकारी नियम, विभेदकारी चलनको अन्त्य गर्दै विश्वविद्यालयका प्राइभेट प्रोग्रामलाई पनि नियमित बनाउन नीतिगत निर्णयका लागि पहल गर्ने हामीले निर्णय गरेका छौँ। यसैगरी सोबियुले आफ्नै एकाडेमिक रिसर्च जर्नल प्रकाशन गर्ने योजना बनाएको छ र विश्वविद्यालयका विद्यार्थीसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू र अतिरिक्त क्रियाकलापहरूको बारेमा हामीले स्वतन्त्र विद्यार्थी युनियनको नयाँ वर्षको क्यालेन्डर प्रकाशन गर्दैछौँ र यी सबै विषयहरूमा क्यालेन्डरमा हामीले विद्यार्थीका क्रियाकलाप, अतिरिक्त क्रियाकलापका बारेमा हामीले जानकारी गराउनेछौँ र लामो समयसम्म सबै आम विद्यार्थी साथीहरूलाई, शिक्षाप्रेमी व्यक्तिहरू, प्राध्यापक सबैलाई थाहा भएको कुरा छ, त्रिभुवन विश्वविद्यालयको बल्खु परीक्षा नियन्त्रण कार्यालयबाट डकुमेन्टेसनमा एकदमै ढिला सेवा प्रवाह भइरहेका कारणले हामीले स्वतन्त्र विद्यार्थी युनियनले गत पुस 11 गतेदेखि निरन्तर रूपमा विभिन्न स्वरूपमा आन्दोलन गर्दै आएको छ। त्यो आन्दोलन बापत आन्दोलन भइसकेपछि अहिले कम्तीमा पनि विद्यार्थी साथीहरूलाई अनलाइनबाट एप्लिकेसन दिन पाउने गरी भर्खरै सुचारू भएको छ। बीचमा ह्याक भयो, विश्वविद्यालयका पदाधिकारीको लापरवाहीका कारण विश्वविद्यालय अस्तव्यस्त भयो, यसको कार्यान्वयन फितलो भयो, तर स्वतन्त्र विद्यार्थी युनियनले त्यसका लागि लामो समयदेखि पहल गर्दै आएको छ र यसलाई कम्प्लिट अटोमेसनमा लानका लागि पनि हामी निरन्तर रूपमा हाम्रो आन्दोलन जारी राखेका छौँ। पुस 11 देखिको आन्दोलन अहिले चैत्र 11 हुने बेलासम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ र बल्खुको डकुमेन्ट दिने सिस्टममा हुने लापरवाहीको अन्त्यका लागि हामी लागिरहेका छौँ। र बल्खुको परीक्षा नियन्त्रण कार्यालयको अब मैले तपाईहरुलाई केही योजना सुनाइसके पश्चात हाम्रा यी प्रयासहरू, हाम्रा केही उपलब्धिहरू तपाईहरुलाई सुनाएर केही योजनाहरू पनि सुनाए र अहिले पछिल्लो अन्तिम पटक मैले तपाईलाई सुनाएको कुरा के हो भने परीक्षा नियन्त्रण कार्यालयको ढिला सुस्तीको अन्त्यका लागि हाम्रो पुस 11 गतेदेखि निरन्तर रूपमा भइरहेको आन्दोलनको बारेमा हो। पुस 11 गतेदेखि निरन्तर रूपमा आन्दोलन भयो। विश्वविद्यालयका पदाधिकारीहरूले हामी त्यसको ढिला सुस्तीको अन्त्य गर्छौँ भन्नुभयो, तर त्यो अन्त्य गर्न सक्नु भएन। यो अन्त्य नहुनुको एउटा कारण छ। त्यो एउटा कारण मान्छेले ढिला सुस्ती मात्रै देखे। त्यो एउटा अन्तिम विश्वविद्यालयको ढिलासुस्ती हुनुको एउटा कारण त्रिभुवन विश्वविद्यालयको सेवा आयोगसँग जोडिएको छ। आज आम पत्रकार महोदयबाट यहाँ विद्यार्थी साथीहरू मार्फत म देशको कुलपति यानि कि त्रिभुवन विश्वविद्यालयको कुलपति यानि कि प्रधानमन्त्रीज्यू र त्रिभुवन विश्वविद्यालयको सहकुलपति यानि कि शिक्षा मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। विश्वविद्यालयमा अहिले करिब 40% शिक्षक कर्मचारीहरूको अभाव छ। 40% शिक्षक कर्मचारीहरूको दरबन्दी खाली भएको बेलामा अहिले त्रिभुवन विश्वविद्यालयका शिक्षक, प्राध्यापक र कर्मचारीहरूको नियुक्ति गर्ने, बढुवा गर्ने निकाय निकममा बनाइएर राखिएको छ। त्रिभुवन विश्वविद्यालयको सेवा आयोग राजनीतिक भागभण्डा नमिलेका कारणले सेवा आयोगको सदस्य विहीन छ र सेवा आयोगको अध्यक्ष आएको करिब एक वर्ष भयो, कुनै पनि काम नगरिकन कुर्सीमा बसेर जाने काम मात्रै भइरहेको छ। यो दुःखद परिप्रेक्ष्यमा म भर्खरै नवनियुक्त शिक्षा मन्त्रीज्यूलाई, सहकुलपतिज्यूलाई र प्रधानमन्त्रीज्यूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने तपाईहरूको कुन भागभण्डा नमिलेर या कुन आफ्नो नजिकको व्यक्ति नपाएर तपाईहरूले सेवा आयोगको सदस्य नियुक्त नगर्नु भएको हो हामीलाई थाहा छैन, तर विश्वविद्यालयलाई 40% शिक्षक कर्मचारी अभाव छ। यो फुलफिल गर्नका लागि विश्वविद्यालयको ढिलासुस्ती अन्त्य गर्नका लागि सर्वप्रथम सेवा आयोग चुस्त दुरुस्त हुनुपर्छ। त्यसका लागि सेवा आयोगमा एकजना सक्षम योग्य व्यक्ति निष्पक्ष रूपमा छानेर खुल्ला प्रतिस्पर्धाबाट छानेर उहाँहरूले पठाउनु पर्ने बेला भएको छ।
त्यो सँगै त्रिभुवन विश्वविद्यालयको उपकुलपति हामीले नयाँ उपकुलपति प्राप्त गरेका छौँ, तर नयाँ उपकुलपति प्राप्त गरिसकेपछि पनि त्रिभुवन विश्वविद्यालयका उपकुलपतिसम्म आउने उहाँको टिम प्राप्त भएको छैन, रेक्टर र रजिस्ट्रार छैन। म अहिले यहीँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू मार्फत त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूलाई रेक्टर रजिस्ट्रार आजसम्म नियुक्त नगरिकन किन बस्नु भएको हो भनेर म प्रश्न गर्न चाहन्छु। त्यो सँगै शिक्षा मन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न गर्न चाहन्छु, विश्वविद्यालय उपकुलपति एक्लैले चल्दैन, कार्य निमित्त रेक्टर र रजिस्ट्रारका भरमा विश्वविद्यालयले नीतिगत निर्णयहरू गर्न सक्दैन र विश्वविद्यालय सुधार उन्मुख हुन सक्दैन। त्यसकारणले विश्वविद्यालयको रेक्टर र रजिस्ट्रार प्रक्रियालाई खुल्ला प्रतिस्पर्धाबाट सबैले ट्रान्सप्यारेन्ट रूपमा देख्न पाउने गरी आजै नियुक्ति प्रक्रियालाई अगाडि बढाइयोस् भनेर हामी विश्वविद्यालयको विद्यार्थीको तर्फबाट शिक्षा मन्त्री र प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र चाहन्छौँ। यो सँगै हामी त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूका अहिले विद्यार्थीहरूमा निराशा फैलिरहेको अवस्थामा हामीले थुप्रै प्रयासहरू गरेका छौँ आशा जोगाउने, तर हामीले विद्यार्थीको पक्षबाट उठाउने या एकजना विद्यार्थीले या स्ववियुले मात्रै यहाँबाट आवाज उठाएर सबै विद्यार्थी साथीहरूमा आशाको सञ्चार गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा हामी कन्फर्म छैन। त्यसकारणले यसका लागि सबैभन्दा बढी जिम्मेवार विश्वविद्यालयको कुलपति, प्रधानमन्त्री, त्यसपछि सहकुलपति शिक्षा मन्त्री र त्यसपछि आर्थिक त्यसपछि विश्वविद्यालयको उपकुलपति र पदाधिकारी हुने यो परिवेशमा म उहाँहरूलाई गम्भीरतापूर्वक लिनका लागि अनुरोध गर्न चाहन्छु। र अन्तमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइसके पश्चात हामीले स्वतन्त्र विद्यार्थी युनियनको पनि अडिट सिस्टम हुनुपर्छ भनेर आवाज उठाएका थियौँ। त्यो कार्यान्वयन गर्नका लागि हामीले स्वतन्त्र विद्यार्थी युनियनको खाता, त्यसको बजेट अडिट गर्नुपर्छ भनेर आफैले प्रिन्सिपल अफिसलाई निवेदन दिएर त्यहाँ अडिट गर्न पनि लगाएका छौँ। र म छोटोमा तपाईँहरूलाई हाम्रो पछिल्लो समयको खर्च मात्रै सुनाउन चाहन्छु। र स्वतन्त्र विद्यार्थी युनियनको 15 वर्षसम्मको निर्वाचन नभइसकेको अवस्थामा हामीलाई करिब 7-8 महिनासम्म हाम्रो सोर्स कहाँ कहाँ थियो, त्यो सोर्स खोज्न, हाम्रो जम्मा भएको पैसा सबै विभागबाट कलेक्सन गर्न 8-9 महिनाको अवधि लियो। त्यो सबै विभागका आजसम्मका 2067 साल यता विद्यार्थी कतिजना विद्यार्थी भर्ना भए, ती विद्यार्थीले 100-100 रुपियाँ शुल्क तिर्दा कति हुन्छ र प्रत्येक ब्याचका सबै सेमेस्टरका सबै विभागका विद्यार्थीहरू ल्याउन हामीलाई हाम्रो फ्याक्चुअल अमाउन्ट कति हो, सोबिउको कोषमा जम्मा हुनुपर्ने पैसा कति हो भनेर खोज्नलाई मात्रै लामो समय लाग्यो। हाम्रो खातामा जम्मा भएको पैसा भनेको रकम भनेको जम्मा 48,87,695 सोबिउको नाममा जम्मा भएको पैसा छ। र त्यो मध्येको हामीले विभिन्न कार्यक्रमहरू जस्तो कविता वाचन प्रतियोगिता, विभिन्न खेलकुदहरू अनि भूकम्पमा सहयोग, तीजमा प्रतियोगिता, विभिन्न हाम्रो अफिसियल खर्च र आन्दोलनका क्रममा गरेर ब्यानरहरू, पम्पलेटहरू, पोस्टरहरू विद्यार्थी भर्नका लागि बनाएका यी सबै खर्चहरू हेर्दा हाम्रो लगभग हाम्रो खर्च एक्सपेन्सेस 6,14,318 छ। अहिलेसम्म हाम्रो खर्च भनेको 6,14,318 हो र हामीसम्म अब बाँकी रकम भनेको 42,73,377 छ। यो आर्थिक पक्ष भनिसकेपछि हजुर हामीले हाम्रो विश्वविद्यालयको पदाधिकारी नियुक्तिमा मात्रै ट्रान्सप्यारेन्सी होइन, हाम्रो आर्थिक पक्षमा पनि ट्रान्सप्यारेन्सी र सबै ठाउँका जिम्मेवारी दिने कुराहरूमा पनि ट्रान्सप्यारेन्सी हुनुपर्छ भनेर इस्यु उठाइरहेको बेला हामीले आफैले हाम्रो खर्चको पनि ट्रान्सप्यारेन्ट गराउन खोजेका छौँ। त्योभन्दा बाँकी तपाईँहरूलाई स्लिप चाहियो भने हामी दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।